सभाको तर्फबाट हजुरहरू सबैजनालाई फेरि पनि जाडो महिनाको न्यानो जय मङ्गल।
जय मङ्गल।
हजुरहरू यहाँसम्म दुःख कष्ट गरी आउनुभयो, धेरै खुसी लाग्यो। हजुरहरू कहाँ के धेरै धेरै टाढाबाट पाल्नुभयो, आउनुभयो, दुःख पाउनुभयो, त्यसको लागि धेरै धेरै खुसी छौँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ हाम्रो म्यागङ गाउँपालिकाको तर्फबाट। अनि यसै गरी नै हाम्रो पार्टी र हाम्रो धर्ममा आस्था राख्नुहुने महानुभावहरूले यो पार्टीमा पनि छिटै चासो राख्नुहुनेछ भन्ने मलाई ठुलो आश र विश्वास छ। किनभने म पनि एउटा अहिंसावादीको धर्ममा विश्वास गर्ने व्यक्ति हो। यसै कारणले मैले जसरी नै तपाईँहरूले पनि यस्तै आश र विश्वास राख्दै यो हाम्रो पार्टीलाई अनि सहयोग गर्नुहोला। आगामी आउँदै गरेको फागुन 21 गतेको चुनावमा सबैजनाले हाम्रो कुखुराको भाले चिन्हमा मतदान गरिदिनु हुन सबैलाई अनुरोध छ मेरो। अनि
र पहिलादेखि नै चाहिँ बाबुबाजे पुर्खादेखि चाहिँ शोषक दमन गरेर चाहिँ पेलेर दबेर आएको रहेछ। यस कारणले मैले पनि अलिअलि चाहिँ कतारमा बस्दाखेरि चाहिँ अलिअलि चाहिँ अध्ययन गरेर चाहिँ सिकाएर चाहिँ प्र्याक्टिकल गरेर चाहिँ हामी मङ्गोल रहेछ भन्ने बारेमा चाहिँ अलिअलि सिकायो, अलिअलि बुझायो। हामी भने त मङ्गोल रहेछ, तामाङ, राई, लिम्बू, गुरुङ, मगर सम्पूर्ण चाहिँ 80 वर्ष आइन्दो मूलवासी रहेछ भन्ने कुरा चाहिँ अब छर्लङ्ग बुझेर चाहिँ अलिअलि यस्तो अगाडि बढेर चाहिँ जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ चाहिँ नि अब जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ त्यहाँ गएर चाहिँ मैले चाहिँ सम्पूर्ण चाहिँ यस्तो जानकारी गरेर चाहिँ उपस्थित चाहिँ माझमा उपस्थित चाहिँ 2 शब्द यस्तो बोलिरहेको पनि छौँ। हजुरहरूले पनि जस्तै हामीले जस्तै नि तामाङ बारे चाहिँ तामाङ मात्रै बाँच्नु हुँदैन। अबको दिनमा चाहिँ अब मानवको अधिकार छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार भनेर चाहिँ घोषणा गरेछ होइन महामन्त डाक्टर गोपाल गुरुङज्यूले होइन। तपाईँ हामीले पनि यस्तै तरिकाले चाहिँ हाम्रो प्र्याक्टिकल गरेर नजानेर नबुझेर पनि सिकाएर अनि अध्ययन गरेर चाहिँ अब सिक्ने कोसिस गर्नुपर्छ, बोल्ने प्र्याक्टिकल गर्नुपर्छ। अब बारम्बार जुगा जुगा चाहिँ हामी तामाङ भएर चाहिँ बसेर चाहिँ हुँदैन। हामी भने चाहिँ अलि मानवको जस्तो चाहिँ बस्नुको लागि चाहिँ हाम्रो हक अधिकार हितको लागि चाहिँ मङ्गोलभन्दा अर्को विकल्प अर्को कुनै पार्टीमा छैन होइन। यसरी बुझ्नुपर्छ। तपाईँ हामीले बुझ्ने भन्नेमा चाहिँ अब मैले मात्रै बुझेर हुँदैन, सम्पूर्ण दाजुभाइ, आमा बुबा, दिदी बहिनी होइन, सम्पूर्ण मित्रहरूले चाहिँ यस कार्य यस्तै मङ्गोलको बारेमा चाहिँ जानकारी बुझेर चाहिँ ठाउँ ठाउँमा तादामा चाहिँ हाम्रो चाहिँ बुझेर चाहिँ सबैले बोल्ने प्र्याक्टिकल गर्नुपर्छ, बुझ्ने प्र्याक्टिकल गर्नुपर्छ, बुझेर जानुपर्छ। भोलि हामी मरेर जाला रे, अब भावी पिँढीको लागि चाहिँ सुरक्षा अस्तित्वको लागि, मालिक बन्नेको लागि, शासनमा सत्ता चल्नेको लागि, मन्दिर बन्नेको लागि होइन, राष्ट्रपति बन्नेको लागि चाहिँ सबै हक अधिकारको लागि पाउनेको लागि चाहिँ मङ्गोलभन्दा चाहिँ अर्को विकल्प पार्टीमा कुनै पनि छैन। तब हामीले चाहिँ यसरी पनि चाहिँ एकता, हामी मङ्गोल हो, हामी तामाङ, राई, लिम्बू, गुरुङ, कोचे, मेचे, दिमल, चौधरी सबै हामी मङ्गोलभित्र पर्दो रहेछ। अलिअलि मैले अध्ययन गरेको, खास गरेर मैले डिग्री पास गरेको, पढेको पनि होइन। अहिले मैले कतारमा 18 वर्ष बस्दाखेरि चाहिँ यस्तो बारेमा चाहिँ फेसबुक मार्फतमा ग्रुपमा जोइन गरेर चाहिँ सिकाएर बुझेर अध्ययन गरेर अलिअलि सिकाएर चाहिँ यहाँसम्म आएर चाहिँ यस्तो यस्तो मङ्गोल रहेछ भन्ने बारेमा चाहिँ जानकारी भएर चाहिँ यस्तो यस्तो अलिकति चाहिँ प्रोसेस चलेर हिँड्दैछ। मेरो गाउँमा पनि यस्तो बुझाउँदैछ, सम्झाउँदैछ, अझ नै बाँकी नै छ। यसैले अब यहाँसम्म पनि आयो होइन। यहाँको अब वर्षुन्जेको मित्रज्यू, बुबा आमा दाजुभाइहरूले पनि सम्पूर्ण यसको बारेमा चाहिँ यसरी रहेछ भन्ने कुरामा चाहिँ सबैले जानी बुझे गरेर चाहिँ बुझेर चाहिँ अब अगाडि बढ्नु होला, पछि नहट्नु होला, निराश भएर होइन, हामी निकुशलमा अगाडि बढ्नुपर्छ। पूर्वदेखि पश्चिमसम्म चाहिँ हामी जहाँ पनि हामी मङ्गोलै धेरै छ, तामाङै धेरै छ, राई धेरै छ, लिम्बू धेरै छ।
किनकि छेत्री बाहुनको हालीमाली गोडालो दास मास बसेर हामी बस्ने होइन। अब हामी मालिक बन्ने, हामी शासकमा चल्ने, हामी सिंहदरबार हुने शासकहरूले सत्ता चलाउनु चाहिँ हामी पढाउनुपर्छ। रिन्जनज्यू हुनुहुन्छ, प्रतीक्षाज्यू हुनुहुन्छ, उमाज्यू हुनुहुन्छ हाम्रो प्रदेशबाट पनि होइन, हाम्रो केन्द्रबाट पनि। अब सबैमा हरेक 77 जिल्लामा चाहिँ मङ्गोलले आफ्नो आफ्नो तादादमा चाहिँ स्थायी चाहिँ पद लिएर चाहिँ खडा छ, तयार छ। अब कोही आताउनु पर्दैन। अब मङ्गोल भने उडिसक्यो, माथि पुगिसक्यो। अब हामी पछाडि हार्ने होइन, अगाडि बढ्ने हो, अगाडि जानुपर्छ। एकदम निकुशलको साथमा ढुक्क निरर्थक बढेर चाहिँ दायाँ बायाँ काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ कि त्यो पुरानो पार्टी भनेको चाहिँ अब हेरिसक्यो। अब जेनजीले अब भदौको 23 र 24मा कस्तो के भइसक्यो तिनीहरूको हालत। यो भन्ने कुरो चाहिँ उनीहरूको पापको परिणाम हो, पापको परिणाम देखाएको हो। यो हाम्रो धर्मै धर्म भएको तबु भूमि ठाउँमा अन्याचार अत्याचारी धेरै भइसक्यो। त्यस कारणले चाहिँ तिनीहरूले कस्तो पाप देखिसक्यो दुई दिनमै। यस्तो हुन्छ भनेर कसैले कल्पना पनि सोचेको थिइनँ होइन। यसैले हामी नआताउनु हुँदैन। हामी निकुशलको साथमा सबै एकजुट भएर चाहिँ कानमा कान हातमा हात भएर चाहिँ ठाउँ ठाउँ ठाउँको जहाँको पनि आफ्नै मङ्गोल दाजुभाइ हो, हामी एकै बाउको सन्तान हो होइन। यसरी सोचेर चाहिँ अगाडि बढेर जानुपर्छ। अब छेत्री बाहुनले सप्तमा कोहीले के भन्छ, ए छेत्री बाहुन जस्तो चाहिँ टेलिन छैन, तामाङले सप्त चलाउनु भन्छ। सप्तमा बनाउन शासक चलाउनुलाई हामीलाई पनि चल्नु सक्छ। अब मान्छे पो सानो छ, विचार सानो छैन, मान्छे बुढो छ, विचार बुढो छैन। एकदम एकदम ताजाको ताजा निक्सको आँट अगाडि बढेर चाहिँ हामी गर्ने भने चाहिँ आँट छ, हिक्मत छ होइन। हिक्मत गरेर जानुपर्छ, लड्नुपर्छ, आँट्नुपर्छ। तपाईँ हामी सबैले, मैले मात्रै बुझेर हुँदैन, सम्पूर्ण दाजुभाइ आमा बुबा दिदीबहिनीहरूले पनि यसरी नै बुझेर यसरी नै सोचेर अगाडि बढेर जानुपर्छ होइन। लामो समय मैले मात्रै बोलेर पनि हुँदैन, धेरै किन बोलौँ होइन, समय पनि अब अलि पाबन्दी छ। यसै कारण चाहिँ म धेरै किन भन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको लागि चाहिँ कुखुराको भालेमा चाहिँ मतदान गरेर चाहिँ अमूल्य मत चाहिँ सबैले दिएर चाहिँ एकदम विजय गरेर चाहिँ पठाउनु पर्छ होइन। अर्को दायाँ बायाँमा नलाग्नु होला। म यही आग्रह गर्न चाहन्छु, विनम्र यही अनुरोध गर्न चाहन्छु सबैमा। होस्, जय मङ्गोल।
जुनु बहिनीलाई आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिगणहरू र यस बर्जेट टोलका बर्सुन्चे टोलका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र मेरो तारकेश्वर गाउँपालिकाको तर्फबाट जुझारुकारी स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। आज हामी चुनावी प्रचार प्रसार सँगसँगै यस बर्जे टोलको वडा सभा गठनमा उपस्थित भएका छौँ। पक्कै पनि हजुरहरूले यस हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा त सबैलाई जानकारी भएकै कुरा हो। हाम्रो गाउँ बस्तीमा चुनावको माहौल चलिरहेको छ। यतिखेर विभिन्न पार्टीका विभिन्न झन्डा बोकेका, विभिन्न चुनाव चिन्ह बोकेका व्यक्तिहरू ओहोर दोहोर गरिरहेका छन्। त्यसमध्ये पनि हाम्रा लागि चाहिने भोलिका निम्ति हाम्रा भावी सन्ततिको लागि लडिने र उनीहरूको भविष्य निर्माण गर्ने पार्टी भनेको यस मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। अहिले जति पनि नयाँ पार्टीहरू आइरहेका छन्, हिजोको बाउ पुस्ताले चलाएको थियो भने आजको छोरा पुस्तालाई नयाँ पार्टी हस्तान्तरण गरेर हामीलाई अझै पनि बुलाउने र जुलाउने कोसिस गरिरहेको छ। त्यो भएको कारणले हजुरहरूले आफ्नो मूल घर चिनेर, हाम्रा आफ्नै समुदायका व्यक्तित्वहरू उठ्नु भएको छ, उहाँहरूलाई भारी मत दिएर विजय गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। समयको पाबन्दी छ, म धेरै हजुरहरूमा धेरै बोल्न चाहेनन्।
अब आउने फागुन 21 को चुनावमा हाम्रो केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू समानुपातिक उम्मेदवारमा उठ्नु भएको छ र प्रतिनिधि सभामा हाम्रो जिल्लाको कोषाध्यक्ष रेन्सिन तामाङज्यू उम्मेदवार उठ्नु भएको छ। हजुरहरूले उहाँहरूलाई बारीमा दिएर विजय गराउनु हुनेछ भन्ने आशाका साथै उहाँ दुवैलाई मेरो जितको अग्रिम शुभकामना भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त, जय मङ्गोल।
बहिनी साथै जिल्ला सदस्य, यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि र गाउँपालिका टोल सभाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका बर्सुन्चेतका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनी, विद्यार्थी सम्पूर्णलाई म विदुरनगरको सभाको तर्फबाट र म आफ्नो व्यक्तिगत कृष्णबहादुर गुरुङको तर्फबाट न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। बच्चा आज बच्चा आफ्नो अस्तित्व, अधिकार र देशको स्वाभिमान अबको निर्वाचनमा भाले चिन्हमा मतदान गरौँ भन्ने नाराका साथ हामी अब हामी चाहिँ बिउजिनु पर्यो। हामी चाहिँ हामी चाहिँ अब हामीलाई चाहिँ यो शासकहरूले चाहिँ हामीलाई चाहिँ धेरै नै दबाब र उसमा राखिएको छ। हामी मानुस तीन वर्णको हुँदो रहेछ। त्यसमा आर्य, मङ्गोल, निग्रो हुँदो रहेछ। त्यसमा पनि हामीलाई पृथ्वीनारायण शाहले चाहिँ हामीलाई के भनियो भने चार जात 36 वर्णको फुलबारी भनियो। तर हामी चार जात फुलबारीमा हामीलाई चाहिँ केमा राखिरहेको रहेछ भने हामी चाहिँ बाहुन भनेको मुखबाट जन्मेको रे, हामी के अरे वैश्य भनेको क्षेत्री भनेको पाखरबाट जन्मेको रे, वैश्य भनेको जाङबाट जन्मेको रे, शूद्र भनेको अति तल खुट्टा मुनिबाट जन्मेको रे। हामी अहिलेको जुनीमा यस्तो हो त? कतै पनि होइन। यो सारा यो हाम्रो यो चाहिँ यिनीहरूले बनाएको इतिहास हो। हामी भने हामी यो देशको मूलवासी हो। मूलवासी यो वन जङ्गल थलो सबैसँग हामी सानो जोडिएको हामी यो देशको मूलवासी हो। त्यसकारण तपाईँ हामी चाहिँ यो देशको मूलवासी नै हो। त्यसकारण अब हामीलाई चाहिँ यो शासकहरूले चाहिँ एबिसिडी शासकहरूले के भनिन्छ भने अहिले तपाईँहरूलाई बाटो बनाइदिन्छु भन्नुहुन्छ, पानी लिइदिनु भन्नुहुन्छ, सबै काम म गरिदिन्छु, तपाईँ हामीलाई भोट दिनु भनेर तपाईँहरूलाई भुलाइरहेको हुन्छ। तर त्यसमा चाहिँ तपाईँहरू के अरे उस भुलमा नजानु होला। किनभने सबभन्दा हाम्रो मानव अस्तित्व चाहिँ हामीले सुरक्षित गर्नुपर्छ। त्यसको लागि हाम्रो संसदहरूलाई कुखुराको भालेमा भारी मतले भोट दिएर हाम्रो पार्लियामेन्टमा जसरी नै हामीले पुर्याउनु पर्छ भन्दै म समयको पनि धेरै नै पाबन्दी छ, छोटो यो दुई शब्द राख्दै हाम्रो वक्ताहरू अतिथिहरूको सम्बोधन पनि सुन्न अति नै जरुरी छ। समय पनि धेरै गइसकेको छ, त्यसकारण हामी अब फर्केर जानु नै छ। अब हाम्रो सम्बोधन अतिथिज्यूहरूबाट धेरै प्रश्न हुनेछ तपाईँहरूलाई। र जाँदा जाँदै म आखिरमा के भन्न चाहन्छु भने हाम्रो प्रतिनिधि सभामा रिन्जेन तामाङज्यू हुनुहुन्छ 2 नम्बर क्षेत्रबाट र प्रतिनिधि सभामा समानुपातिकमा प्रतीक्षा वाइबाज्यू हुनुहुन्छ। उहाँ दुईजनालाई चाहिँ हामीले भारी मतले कुखुराको भालेमा भोट हालेर उहाँहरूलाई पार्लियामेन्टमा पुर्याउनु पर्ने हुने हाम्रो जिम्मेवारी छ। त्यसकारण तपाईँहरूले अहिले मतदान गरिदिनु होला भन्न चाहन्छु। र अहिले हाम्रो के अरे बर्सुन्चेतको टोल बर्सुन्चेत एकका प्रतिनिधिहरू उम्मेदवारहरू पनि उहाँहरू पनि चुन्दै हुनुहुन्छ। उहाँहरूलाई पनि म जितको शुभकामना, अग्रिम शुभकामना दिँदै म यहाँ सामान्य मञ्चबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।
आजका कार्यक्रम सञ्चालिका नुवाकोट जिल्ला सदस्य जुनु बहिनी र यस कार्यक्रमका सभाध्यक्ष म्यागङ गाउँपालिकाका अध्यक्ष नरेन्द्र तामाङज्यू र प्रमुख अतिथि केन्द्रबाट पाल्नुभएका अहिले आउँदै गरेका फागुन 21 गतेका निर्वाचनमा समानुपातिकबाट चाहिँ उम्मेदवार लिनुहुने आजका प्रमुख अतिथि प्रतीक्षा वाइबा तामाङज्यू र विशेष अतिथिज्यूहरू र बागमती प्रदेशबाट पाल्नुभएका आदरणीय अग्रज नेताज्यूहरू र मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज पछ्याउँदै यहाँसम्म आउनुभएका बर्सुन्चेतवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र बाहिरबाट नुवाकोट जिल्लाबाट केन्द्रबाट गाउँ नगर सभाबाट पाल्नुभएका सम्पूर्ण नेतागणज्यूहरूमा तपाईँहरू सम्पूर्णलाई बर्सुन्चेतमा स्वागत गर्न चाहन्छु। र आज आउँदै गरेको यो निर्वाचनमा प्रतिनिधि सभाका सदस्य रेन्जेन तामाङज्यू र समानुपातिक तर्फका उम्मेद्वार प्रतीक्षा वाइबाज्यूलाई भारी मतले तपाईँहरूले चाहिँ विजय गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु भन्दै म समयको पाबन्दीको कारणले गर्दाखेरि आज अझै तपाईँहरूलाई असाध्यै नेतागणज्यूहरूबाट चाहिँ प्रश्न हुनेछ भन्दै म अहिलेलाई बिदाउन चाहन्छु। हस् त, जय मङ्गोल।
भयो। अब यो उपस्थित हुनुभएको भाइ बहिनी दाजुभाइ सानो अनुसारको कोही तामाङ होला, कोही घले होला, कोही मित्रहरूले सबैले भाइ बहिनी नै म भन्न चाहन्छु। यो अहिले समय पनि अब छोडै भइरहेको छ। अहिले एकछिन है बोल्नु पर्यो नि होइन, बुबौला यिन तबसम्म सोच्नु पर्यो नि त, ढङ्ग पुऱ्याएर मात्र भन्नु पर्यो। यस्तो कुराकानी गरेर त भुटो नै भइसकेको छ है। अहिले तपाईँहरू युवाहरूलाई त स्कुलमा जति पढ्छ पढेर भन्नु पर्यो। मैले हिजो त भनिसकेको थियो, अहिले बुढो भएर अलिक अल्छी अल्छी लाग्छ है। यसमा चाहिँ अब भन्नुपर्दाखेरि दुई तीनचोटि भइसक्यो। यो हाम्रो जात जाति धर्ममा यो छेत्री बाहुन भन्छ कि के भन्छ, यो लिबियाबाट आएको मान्छेहरूलाई यो पृथ्वीनारायण शाह भन्ने, पृथ्वीनारायण शाह होइन, त्यो हाम्रो राजाहरू तामाङ राजाहरू मारेर मार्दा मार्दै त्यो मरुवा जात भन्नुपर्दाखेरि उनीहरू नै राजा थिएन। हामीले त हामी मङ्गोललाई त केही पनि भनेको थिएन। अब उनीहरूको राजा वीरेन्द्र किन मार्यो? यस्तो कुराहरू हामीले थाहा पाएर भनिरहेको हो, भने होइन तपाईँहरूलाई सुनाएको, तर तपाईँहरूले पनि सुनिसकेको छौँ। किन उनीहरू आफ्नै परिवार मारेर आफै राजा बनाउने त्यस्तो पनि मान्छेले अहिले चाहिँ हामीले चाहिँ यो खोरियो खारियोको तिरो भएर उठाउने अनि त्यो गरेर पनि हामीलाई विकास भन्ने एउटा कुरो थिएन। हामीलाई न कपडा लाउनु पाउनु, न खानु पाउनु, खोरियो खनेर चाहिँ हामीलाई आफ्नो जीवन पाल्नुको लागि मकै हाल्ने के गर्ने गरेर चाहिँ हाम्रो परिवार पाल्नुको लागि झार भन्छौँ, अब मुढाहरू खाएर पनि हामी जीवन बाँच्यौँ, अब छोरा नाति भइरहेको छौँ। त्यही कारणले त्यो छेत्री बाहुनलाई धन ल्याउने उनीहरू धन हामीले ल्याएको छ। हाम्रो योभन्दा हिजो गोपाल गुरुङलाई, अब डाक्टर गोपाल गुरुङलाई के भन्यो भने हाम्रो त अब उसलाई चाहिँ के गरे रहेछ, त्यो मन्दिर चाहिन्छ कि के चाहिँ चाहिन्छ तपाईँलाई भने रहेछ। किताबमा पढ्दाखेरि मैले थाहा भएको कुरा हो। अनि त्यहाँबाट त हाम्रो जातलाई चाहिँ तलको राख्ने, उनीहरू चाहिँ माथि। अहिले तीन दल मिलेर चाहिँ त्यो वीरेन्द्र पनि मार्यौ, त्यसैको भाइ अब कान्छालाई चाहिँ ज्ञानेन्द्र अरे ज्ञान छ त छेत्री बाहुनलाई छैन। आफ्नै परिवार मारेर उही राजा बनाउने। फेरि प्रचण्डले के गर्यो भने माओवादी ल्याउने पनि उनीहरू, एमाले ल्याउने पनि उनीहरू, विभिन्न 50-60 करोड दल ल्याउने त्यो छेत्री बाहुन हो। छेत्री पनि होइन, त्यो कहाँको लिबियाको धोतीहरू हो। अनि त्यस्तोलाई अहिले त्यस्तो मान्छेलाई ल जुनसुकै भाइहरू अहिले म बिहान मात्रै त्यो अर्सिङ नरसिङको भाइ आएको थियो, नमस्ते बुबा, हजुर। मैले चाहिँ जवाब के दिएँ भने म पनि आउनुपर्ने कर्तव्य थियो। अनि त्यहाँबाट अलिक निकै नै बोल्ने थियो। ल अब तिम्रो दाइलाई बुङदाङमा चिप्लो बाटो बनाइदियो, चिप्लाइदिएँ म त भनिदियो। अनि त्यहाँबाट फेरि अब बहादुर सिंह र अशोक नरसिंह केसी उनी दुई एकचोटि उम्मेदवार उठेको थियो। उठ्दाखेरि उनीहरूलाई चाहिँ जे होस् बहादुर सिंह पनि अब माने गाउँको बहादुर पनि 3 महिना राखी त लट्ठे निकालिदियो है। यो बुझ्नु पर्यो हामीले। अहिले हिजो चाहिँ आएको थियो कुलमान घिसिङ। अब कुलमान घिसिङ त्यो बिजुलीको मन्त्री थियो, 47 अर्ब पैसा कमाउँदाखेरि चाहिँ फेरि त निकाल्दै उसलाई फेरि एक महिनाभित्र 7 पैसा पनि छैन भन्ने सुन्यौँ। त्यस्तो मान्छे फेरि अहिले पनि ल उठिरहेको छ। किन उठे? म भए अब चाक फर्काएर देखाइदिन्छु। यस्तो पनि यस्तो जातसँग पनि लाग्ने हो। अहिलेको यो वाला पाटामा चाहिँ हाम्रो जातलाई चिन्नै पर्छ, नचिनेकन हुँदैन। किन मेरो पनि छोरा नाति पलाती छ, किन छैन? छेत्री बाहुनले जति नि पढिएको पनि छ, मेरो 15-16 पनि पढिएको छ मेरो छोरा नातिलाई पनि। र भने किन दुःख हामीले दियो, किन दुःख दियो? मैले मात्रै दुःख दिएको होइन, तपाईँ हामीले सबैले दिएको छ। अहिले भन्नुपर्दाखेरि अहिलेको चुनावमा चाहिँ विदेशमा गएको होला छोराछोरीहरू, उनीहरूको हेरेर भए पनि आफ्नो घरको बुढाबुढी आमा बुवालाई यहीमा भोट हाल्नै पर्छ। किन हाल्नुपर्छ भने हामीले त दुःख पायो, न कपडा लाउनु पाउनु, कहाँ भात पकाउनु पाउनु, अब केही धेरै जस्तो साग भात थोरै, त्यो आधी भात खाने छेत्री बाहुनको मुलुकमा ज्ञान छैन। हेर्नुहोस्, यति बुझ्नुहोस्। अहिलेको निम्तो पनि हो मेरो जरुरत जस्तो भइरहेको छ। अहिले उम्मेदवार नानीहरू उठिरहेको छु, त्यो उहाँहरूलाई सक्दो सहयोग त तपाईँ हामीको आउँछ, जतिका पनि जाऊ, अब सहयोग गर्नुपर्छ। किन गर्नुपर्छ भने उहाँहरू पनि कमजोरी छ नि। अहिले युवाहरू आयो पढ्नुको लागि, पढेर आउनु त उनीहरूले जागिर छैन। अहिले म यही विषयमा भन्नुपर्दाखेरि अब मास्टरहरूसँग पनि मैले भनिसकेको छ, मास्टरहरू ए तिमीहरू आदिवासी बनाएको छ कि छैन, खोइ जागिर पाउँछ कि भनेर आदिवासी पनि बनाएर पनि अब पढाइरहेको छ। अब हामीले भोट माग्नु मिल्दैन, के गर्ने? तपाईँहरूले त बोल्नु मिल्छ, हामी अलिक जागिरको लागि हामी अब भोट माग्नु मिल्दैन, तर हाम्रो मनमा त छ। ठिक छ, क्षेत्री बाहुनलाई दिएको मिस अब मास्टर आदिवासी बनाएर मात्रै बल्ल उसलाई जागिर पाएको छ। अनि आर्मी केटाहरूलाई पनि मैले भनिसकेको छ, हामी चाहिँ अब जागिरमा छौँ, तपाईँहरूले भन्नुपर्ने काम हो भने म सबैसँग आग्रह गरिरहेको छु। यति कुरो चाहिँ मैले मात्रै चिनेर मैले मात्रै भनेर भन्नु नठान्नु होला साथीभाइहरूलाई। अब फागुन 21 गते हाम्रो अब हिजो गोपाल गुरुङलाई कोही क्षेत्री बाहुनलाई मारेको पनि छैन, काटेको पनि छैन। ऊ ज्ञानी मान्छेलाई एउटा त्यो दल दर्ता गर्नु पर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ 3 वर्ष जेल पनि घुसार्यो। जेलबाट निस्केर त दर्ता त गर्यो, फेरि औषधि बिमारी बनायो, बिमारी बनायो, निको पार्ने औषधि दिएन, मर्नेको औषधि। त्यहाँबाट मृत्यु झापा मृत्यु पुगेर त खतम गयो। यस्तो क्षेत्री बाहुनको सङ्ग्रह कहिले पनि नसोच्नु, राम्रो सुतेको समय पनि नसोच्नुहोस् साथीभाइ हो। यही कारणले चाहिँ अब हाम्रो जातलाई हिजो गोपाल गुरुङलाई यति दल दर्ता नगरेको भए अब हिजो चाहिँ शाहहरूलाई चाहिँ भट्टी बनाइयो, खानुमा कति दुःख, लाउनुमा कति दुःख, अनि फेरि भोटे भोटे भन्ने कि पोटे भन्ने हामीलाई भनिरहेको थियौँ। अब चुलो चौको चाहिँ हामीले ढुङ्गाको चुलो बनाउनु दिने, दाउरा जमाइदियो, खानापिनामा त्यहाँ राखिदियो भाँडो अनि त्यहाँबाट आगो फुकिसकेपछि ए भोटे नाइजा, हामीले यस्तो धोका पनि पाएको। हेर्नुहोस्, यो धोका अहिले मेरो छोरा नातिले मात्रै नपाओस्, तपाईँहरूको पनि छ छोरा नाति पनाति। हामीले चाहिँ दुःख खायो खायो यो गधाहरूलाई गर्दाखेरि। त्यही कारणले चाहिँ अहिले चाहिँ हाम्रो एक मुटु एक प्राण अब उम्मेदवार साथीभाइहरूलाई चाहिँ यो कुखुरा भालेको चिन्ह अर्को जस्तो फलाना पार्टी फलाना पार्टी भनेको पनि छैन, अब चिन्टल पनि फलाना फलाना भनेको पनि छैन। हाम्रो सिङ्गल यो अब सूर्य यो भयो। अब खुकुरी भनेको त कोहीले भन्छ भाले काट्नेलाई खुकुरी अरे, अब भाले काट्ने हो, भाले त हिजोको बेलामा हाम्रो घडी छैन। एउटा कुरा घडीको नामै यो घडी बनाएकै कुखुरा भालेको जीवन जावनमा लगेर त्यो भालेको टाउको लगेर अनुसन्धान गर्दाखेरि फेरि बल्ल हातमा लगाउने मिसिनलाई कुखुरा भालेको गिजीबाट रसियाबाट बनाएको रहेछ है। यो बुझ्नुपर्छ। त्यो खुकुरी छ, खुकुरी त हिजो हाम्रो अब राजाहरू मारेको त्यो सलेन्डर कुनामा मारेको अरे। अनि नबुझ्नेहरूलाई चाहिँ त्यस्तो भन्छ, त्यो त्यस्तो भन्नेहरूलाई चाहिँ अलि छरछिमेकी साथीभाइहरूलाई अलि बुझाइदिनुहोस्, यो भाले काट्नेलाई खुकुरी ल्याएको होइन।
काट्यो भने जे पनि काट्छ, किनभने भाले काट्ने होइन, यो त हाम्रो मङ्गोलको चिन्टल हो। चिन्टल भनेर चिन्नुपर्छ, त्यो भाले काटेको गर्छ गर्दैन भनेर चाहिँ तपाईँहरूले चाहिँ छर छिमेकी साथीभाइहरूलाई अब बुझाइदिनु पर्यो। अनि युवाहरूले पनि अलिक स्कुल मात्रै पढेको छ, त्यति अलिक त्यो कुराको खानतलास हामीले दिनु पर्यो। त्यही कारणले चाहिँ अहिले साथीभाइहरूलाई अब मैले धेरै समय लिनु पनि चाहन्न। अब यो विषयमा फागुनको 21 गते हामी जति चाहिँ छ, हामी यहाँ उपस्थित नभएको साथीभाइहरूलाई, यो वर्ष गाउँको मित्रज्यूहरूलाई अलि यहाँ उपस्थित नभएकोलाई पनि अब बुझाइदिनु होला। मेरो विनम्र यही अनुरोध गर्न चाहन्छु। अब यतिकैमा म जय मङ्गोल।
धन्यवाद छ सञ्चारिका बहिनीलाई। आज हामी म्यागङ गाउँपालिका वार्ड नम्बर 6 को बसुन्चेत वडा सभा गठन कार्यक्रम सँगसँगै आगामी फागुन 21 का चुनाव प्रचार प्रसारका लागि हामी यहाँ उपस्थित भएको छ। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि अनि अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म रेन्छेन तामाङ र नुवाकोट जिल्ला सभा नुवाकोटको तर्फबाट क्रान्तिकारी न्यानो सेलुट टोक्राउन चाहन्छु। जय मगुल। आज हामी निकै नै लामो यात्रा, मेरो पनि यो ठाउँमा पहिलो चोटि आएको अनुभव एकदमै बाटोमा जस रमाइलो सँगसँगै एकदमै कष्टपूर्ण यात्रा तय गरेर हामी सबै आज यस ठाउँमा आइपुगेका छौँ। यस ठाउँमा आइपुग्दा हामी एकदम प्राकृतिक रूपमा एकदमै भरिपूर्ण ठाउँ रहेको रहेछ, तर अलिकति बाटोको सुविधा नभएकोले अलिकति धेरै नै कष्टपूर्ण जीवन चाहिँ यहाँ देखेको छु मैले पनि। त्यही अनुपात तपाईँ हामी सबै गाउँघरमै जन्मेर हुर्किएर बढेको व्यक्ति भएकोले पनि अब यो हामीलाई सबैलाई बानी भएको कुरा नै हो। तर हामीलाई यस्तो अवस्थामा किन अहिलेसम्म राखिरहेको छौँ भन्ने कुराहरू तपाईँ हामीले थोरै बुझ्नुपर्ने हुन्छ। यो आगामी फागुन 21 को निर्वाचन भनेको चाहिँ तपाईँ हाम्रो कस्तो खालको समस्या छ, हामी यस्तो कस्तो ठाउँमा बसिरहेको छ भन्ने कुरा अब माथि हामी तल भुइँमा भएको मान्छेलाई माथि सरकारसम्म चाहिँ पुरा पुर्याउने एउटा प्रतिनिधि छान्ने चुनाव भएको कारणले पनि त्यो चुनावमा चाहिँ अहिलेसम्म तपाईँ हामीले छानेको प्रतिनिधि चाहिँ एउटा ठुलो एउटा कारमा आउँछ, वर्ष पनि 5 वर्षमा एकचोटि आउने प्रतिनिधिहरूलाई छानेर हामीले पठाएको कारणले गर्दाखेरि पनि अहिले हामी सयौँ वर्षदेखि यहाँ बसिरहेका छौँ, तर अझै पनि हाम्रो अवस्था जस्ताको तस्तै रहेको छ। यो अवस्थाहरू अब हामीले चिन्नुपर्छ र हाम्रो लागि हामी आफै अगाडि बढ्नुपर्छ। हामी अरूको पछाडि कुदेर कहिले पनि हामी अगाडि ऊभन्दा अगाडि पुग्न सक्दैन। त्यसको लागि हामीले ऊ सँगसँगै अथवा ऊभन्दा अगाडि कुद्ने कोसिस गर्नुपर्छ भन्ने हिसाबमा पनि मैले आगामी फागुन 21 को निर्वाचनमा मेरो प्रत्यक्ष उम्मेदवारी दिएको छु। त्यसमा तपाईँ हामी सम्पूर्णले अब त्यो मेरो यात्रालाई चाहिँ तपाईँ हामी सम्पूर्णले सहयोग गरेर त्यो यात्रालाई हामी जसरी पनि अरू सँगसँगै कुद्दाखेरि हामी पहिलो हुन्छौँ र त्यसको लागि तपाईँ हामी सबैको साथ सहयोगको एकदमै खाँचो रहेको छ। त्यसको लागि पनि आज
हामी यहाँ तपाईँहरू समक्ष तपाईँहरूले हालेको भोटले नै हो हामीलाई त्यहाँ कसरी अगाडि पुर्याउन सकिन्छ भन्ने कुरा। त्यही माथि तपाईँ हामीले दिएको भोटले हामीले कहिले पनि अलिकति विचार गरेर जस्तो लाग्छ। पहिला पहिला हाम्रो बुवा आमाहरू खासै पढाइ लेखाइ थिएन, अरूले जहाँ जहाँ भन्यो ल दुई चार चौका मासु र अलिकति के गिलास रक्सीको भरमा हामीले भोट दिने चलन पनि गऱ्यौँ। त्यो अवस्थाले गर्दाखेरि हामीले दिएको भोटले के काम गर्छ भन्ने कुरा खासै अब त्यतिखेर हाम्रो बुवा आमाहरूलाई ज्ञान थिएन। तर अहिलेको जमानामा हामीसँग एकदमै प्रविधि छ, कहाँ के कस्तो भइरहेछ, के गर्दाखेरि हामीले दिएको भोटले के के काम गर्छ भन्ने कुरा सबै कुरा थाहा हुन्छ। तपाईँ हामीले छानेर पठाएको प्रतिनिधिले कस्तो खालको काम गर्नुपर्छ भन्ने कुरा हामीले कहिले पनि सोचेनौँ। तपाईँ हामी हाम्रो पीडा अब एउटा नेपाली भनाइ छ नि, एउटा अचानकको पीडा खुकुरीलाई के थाहा भने जस्तै हामी गाउँघरमा बस्ने मान्छेहरूलाई कस्तो खालको पीडा हुन्छ, हाम्रो लागि कस्तो खालको नीति नियम र कस्तो खालको बजेट विकासको बजेटहरू बनाउनु पर्छ भन्ने कुरा हामी त्यो भन्दा माथिल्लो वर्गको मान्छेहरूलाई थाहा हुँदैन र त्यही पीडा उनीहरूले अनुभव नगरेको कारणले पनि तपाईँ हामीले योभन्दा अगाडि जति पनि मान्यजीहरूलाई जिताएर पठायौँ, तर हाम्रो अवस्था जहीँको त्यहीँ। त्यही माथि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँ हामी जस्तै मान्छेहरूको पार्टी यो राई लिम्बू गुरुङ लगायत जति पनि हामी आँखा थेप्चे नाक चिम्सेहरूको पार्टी हो। अहिलेसम्म नेपालको सञ्चालन गर्ने प्रधानमन्त्री पदमा हामी जस्तो मान्छेहरूलाई कहिले पनि प्रधानमन्त्री बन्न दिएको छैन। त्यसको लागि पनि तपाईँ हामीले अब हामी जस्तै मान्छेहरूलाई माथि पुर्याएर त्यसमा पनि मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यस्तो पार्टी रहेको छ। तपाईँ हामी जस्तो मान्छेहरूको पार्टी र तपाईँ हामी जस्तो मान्छेहरूलाई यो देशको अधिकार सम्पन्न बनाएर अनि यो देशमै मालिक बनाउने भनेर लागि परेको पार्टी भएको कारणले पनि आगामी फागुन 21 को निर्वाचनमा तपाईँ हामीले जो जसरी सकिन्छ त्यही अनुसार सहयोग गरेर फागुन 21 को निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरू यो नुवाकोट क्षेत्र नम्बर 2 मा म रहेको छ र नुवाकोट क्षेत्र नम्बर 2 मा समानुपातिकमा पनि हाम्रो प्रतीक्षा मिस हुनुहुन्छ। त्यही भएर सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के आग्रह गर्न चाहे भने अब हामीले भोट गर्ने पनि हामी, हाम्रो प्रतिनिधि पनि हाम्रै भन्ने अब नाराका साथ अब हामीले फागुन 21 को निर्वाचनमा जसले जहाँबाट सकिन्छ त्यसरी नै सहयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूलाई विजय गराउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, जय मङ्गोल।
कार्यक्रम सञ्चालिका नुवाकोट जिल्ला सभाका सदस्य जुनु तामाङ, आज यस मङ्गोल नेसनल अर्गनाइजेसनका चुनावी प्रचार प्रसार कार्यक्रमका साथमा म्यागाङ गाउँपालिका वडा नम्बर 1 बर्सुन्चेत कार्य समिति गठन गर्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। आज कार्यक्रमका सभाध्यक्ष म्यागाङ गाउँपालिकाका अध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन म्यागाङ गाउँपालिकाका अध्यक्ष नरेन्द्र तामाङ, साथै प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका जुझारु युवा नेत्री केन्द्रीय सभा सदस्य प्रतीक्षा तामाङज्यू, साथै गाउँ सभाबाट पाल्नुभएका, जिल्ला सभाबाट पाल्नुभएका, नगरसभा पालिका सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथि मित्रहरू, साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण बर्सुन्चेत गाउँ टोलका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन प्रदेश सभाको तर्फबाट जुझारु क्रान्तिकारी सेल्युट टकटकाउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज जुन मङ्गोल नेसनल अर्गनाइजेसनले सङ्घर्ष बेहोर्दै 37औं वर्ष पार गर्दै आइसकेको छौँ, जुन हिजोको चल्लाहरू आज गाउँ गाउँमा डुल्न थालिसकेका छौँ। हिजोको चल्लाहरूले बाँच्न सक्दैन। जब मङ्गोल नेसनल अर्गनाइजेसनका भाले बाँच्न सक्दैन नि, तब यो गाउँमा रहेका बस्तीमा रहेका अहिन्दू मूलवासी मङ्गोल 80% दाजुभाइ तथा दिदीबहिनीहरूले जुन जीवन सुनिश्चित तरिकाले बिताउन एकदमै गाह्रो हुन्छ। किनभनेदेखि अहिलेको अवस्थासम्ममा मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्री बाहुन छेत्री मात्रै भन्छ, जुन जातीय द्वन्द्व निप्टाउनको लागि भनेर कतिपय कुराहरू जुन मिडियाहरूमा आइरहेको अवस्था हुन्छ। तर त्यो जातीय द्वन्द्व भन्दा पनि जुन तामाङलाई तामाङ, राईलाई राई, मगरलाई मगर, गुरुङलाई गुरुङ भन्न पाइन्छ भनेदेखि बाहुन छेत्रीलाई बाहुन छेत्री भन्न पाइँदैन? पाइन्छ भनेदेखि बाहुन छेत्री भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा जुन राजनीतिक सिद्धान्तका हिसाबमा अथवा जातीय द्वन्द्व निकाल्न खोजिरहेको भनेर प्रश्न किन खडा हुन्छ? यो देश कसले बिगारेको? अहिलेसम्म जुन अहिले सुशीला कार्की, जुन सुशीला कार्यकारी प्रधानमन्त्री सुशीला कार्की समेत अहिले 30औं पटक प्रधानमन्त्री भइसकेको छ। जुन प्रधानमन्त्री हुँदाखेरि तामाङ कोही छ, मगर कोही छ, राई कोही छ, छैन भनेदेखि बाहुन छेत्रीले बिगार्यो यो देश भन्दाखेरि किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय द्वन्द्व उठाउन खोजेको भन्ने चाहिँ आवाजहरू किन चाहिँ उठाइरहेको छ त? त्यसैले गर्दाखेरि यो जातीय द्वन्द्व होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म जात जाति भनेर कहिले पनि बोलिरहेको छैन र जात जाति पनि स्वीकार्दैन। मङ्गोल नेसनल अर्गनाइजेसनले तामाङ होस्, राई होस्, गुरुङ, मगर जुनसुकै समुदायको होस्, मङ्गोल सिर्फ मङ्गोल भनेर चाहिँ भनिरहेको अवस्था छ। जात जाति भनिनु भनेको एकले अर्कालाई विभेद गर्नु हो। अहिलेको अवस्थामा जुन विभेदकारी प्रथा हटिसक्यो भनेर भनिरहेको अवस्था छ, तर पनि त्यो विभेदकारी जुन आवाजहरू अझै पनि जस्ताको तस्तै छ। मङ्गोल नेसनल अर्गनाइजेसनको मित्रहरू भेट्दाखेरि अनुहार कालो बनेर हिँडिरहेको अवस्था छ। जुन पालिका होस् या वडा होस् अथवा नगर होस्, जुनसुकै ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसनको मित्रहरूलाई कुनै पनि काम गर्नको लागि एकदमै गाह्रो तरिकाले चाहिँ गरिराख्नुपर्ने अवस्था आइरहेकै छ। हिजोको दिनमा पनि त्यही अवस्था थियो, आजको दिनमा पनि अझै पनि त्यही अवस्था छ। त्यो अवस्थाबाट मुक्त हुनको लागि जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनका जुन पदाधिकारीहरू अथवा नेतागणहरूलाई पार्लियामेन्टभित्र प्रवेश गराउन सक्दैन नि, तबसम्म त्यो अवस्था हामीले बेहोरी रहनै पर्ने अवस्था हुन्छ। त्यसैले अहिलेको जुन नयाँ पार्टी अथवा जुनसुकै पार्टी भनेर पनि त्यो परपार्टीहरूको पक्षमा लाग्नुभन्दा पनि हामीले भोलिको भविष्य, हाम्रो नाला बालाको भविष्य चाहिँ कसरी चाहिँ सुनिश्चित हुन्छ र संविधान जुन संसद भवनको संविधानमा चाहिँ हामी यो देशको अहिन्दू मूलवासी मङ्गोल हो भनेर चाहिँ कुन चाहिँ पार्टी अथवा सङ्गठनले चाहिँ सुनिश्चित तरिकाले चाहिँ हाम्रो भविष्य कोर्न सक्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले अझै पनि हामी ओझेलमा परिरहेको अवस्थामा हामीले यही अवस्थामा बसिरह्यो अथवा जुन हिजोको दिनमा हामी जुन मासु र रक्सीको भरमा हामीले मतदान गर्यौँ नि, त्यो मतदान भनेको 5 वर्षको समय चाहिँ हामीले जुन एकदमै कष्टकर तरिकाले चाहिँ सास फेर्ने या एकदम सहज तरिकाले फेर्ने भनेर जुन प्रतिनिधि चुन्ने समय थियो। त्यसैले गर्दाखेरि 5 वर्षको अवस्थामा हामीले जुन रक्सी र मासुको भरमा चाहिँ हामीले मतदान गर्यौँ नि, त्यही अवस्थाले गर्दाखेरि बाटोघाटो भनौँ या स्कुल अथवा जुन हाम्रो जुन परिवारमा चाहिँ दुःख सहेर बस्नुपर्ने अवस्था, आफ्नै परिवारमा चाहिँ जुन धन सम्पत्ति कमाउन सकेन अथवा हाम्रो जुन कुनै पनि क्षेत्रमा चाहिँ हामी अगाडि बढ्न सकेन भनेर आफ्नै परिवारभित्रमा चाहिँ एकदमै एकदमै गाह्रो जिन्दगी बिताउनु पर्ने अवस्था त्यही निर्वाचनले गर्छ। त्यसैले गर्दाखेरि जब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुरा भालेमा मतदान गरेर हाम्रै मान्छेलाई चाहिँ पार्लियामेन्टभित्र प्रवेश गराउन सक्दैन नि, हाम्रो आवाजहरू त्यो पार्लियामेन्टभित्र गुनगुनाउन सक्दैन नि, तबसम्म हाम्रो जिन्दगी भनेको यही कष्टकर जिन्दगीमा चाहिँ बेहोरिरहनुपर्ने, सहिरहनुपर्ने अवस्था नै हुन्छ। त्यसैले गर्दाखेरि यसपालिको निर्वाचन भनेको हाम्रो संसद फेर्ने निर्वाचन हो, जुन 2 वर्षको लागि हो। त्यसैले गर्दाखेरि हाम्रै जुन मङ्गोल नेसनल अर्गनाइजेसन कोही व्यक्तिहरूलाई जुन 2 वर्षसम्मको लागि भए तापनि हाम्रै मान्छेले त्यही पार्लियामेन्टभित्र प्रवेश गराउन सक्यो भनेदेखि हाम्रो पीडा वेदना जुन असहज दुःखताहरू त्यही पार्लियामेन्टभित्र पोख्न र पोखाउन पायो भनेदेखि अबको 84को निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले पनि बहुमतले विजयी हुने अवसर पाइसकेको छ। त्यसैले जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले बहुमतमा विजयी भएर पार्लियामेन्टभित्र प्रवेश गरेर संविधान नै चेन्ज गर्न सक्दैन नि, तबसम्म यो देशको हिन्दू मूलवासी मङ्गोलहरूले यही अवस्थामा जिन्दगी गुजारिरहनुपर्ने अवस्था हुन्छ। त्यसैले गर्दा हिजोको दिनमा हाम्रो पुर्खाहरूले जतिको दुःख कष्ट बेहोर्नु परेको थियो, अझै पनि हामीले पनि त्यही बेहोरिरहनु पर्ने अवस्था छ। जुन यो देशमा हाम्रो समुदायहरूलाई अथवा हाम्रो देशमा मङ्गोल समुदायका व्यक्तिहरूलाई जुन अगाडि धकेले जस्तो गर्छ र हाम्रो जुनै पार्टीको भए तापनि अगाडि ठेलेको जस्तो गर्छ र त्यहाँनिर गएर हाम्रै कुरा मात्रै बोल्नुपर्छ भनेर चाहिँ बन्देज गरिरहेको अवस्था छ। अहिले जुन नयाँ पार्टी बनाउँदाहरू हाम्रै समुदायको मान्छेहरू परिचालितमा आइसकेको छ। त्यो हाम्रै समुदायको मान्छे हो, तर त्यो मान्छेले त गर्छ भन्ने कुरा चाहिँ हामीले महसुस गर्नु हुँदैन। किनभनेदेखि त्यो व्यक्तिले बोल्न सकेको भएदेखि हिजोको दिनमा जुन पार्लियामेन्टभित्र बोलिसक्ने थियो। त्यसैले गर्दाखेरि अबको दिनमा हामीले मान्छे चिन्नुपर्छ। त्यसैले गर्दाखेरि को मान्छेको क्षमता कति छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। अब मैले मात्रै धेरै बोलेर पनि हुँदैन, हाम्रो समयको पाबन्दी पनि छ। अब धेरै कुरा बोलिराख्नुभन्दा पनि अब यो ठाउँमा भोलिको दिनमा तपाईँहरूले पनि अब यो ठाउँमा राम्रो बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढ्नु बाहेक अन्य विकल्प भनेको कुनै पनि छैन। त्यसैले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा हाम्रै सहकर्मी मित्रहरू उम्मेदवारमा युवा नेता युवा नेतृत्वहरू हामीले छानेर सकेसम्म पार्लियामेन्टभित्र पठाउनै पर्छ। त्यसैले गर्दाखेरि दुःख सहने व्यक्तिले मात्रै दुःखको महसुस गर्न सकिन्छ र जुन एउटा यस आराममा चाहिँ रहेको व्यक्तिले दुःखको महसुस गर्न सक्दैन। त्यसैले गर्दाखेरि हाम्रै युवा नेतृत्व, युवा नेताहरूलाई हाम्रै भावी नाला बालाहरूको भविष्य सुनिश्चित बनाउनको लागि भनेर एकदम दमदार तरिकाले जुन 10-12 वर्षदेखि एउटा युवा जेनजी उमेरका जुन केही गरेर खानुपर्छ भनेर अथवा केही कमाएर चाहिँ मैले बचाउनुपर्छ भनेर जुन कमाउनु पर्ने अवस्थामा जुन राजनीतिक क्षेत्रमा लागेर अब यो देशको जुन नाला बालाहरूको भविष्य चाहिँ हामी चाहिँ सुनिश्चित पार्न सक्छौँ। जस्तो सुकै समस्या होस्, जुन दिनमा एक छाक मात्रै खाना खाएर अथवा भोको बसेर भए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा जुन मङ्गोल दर्शनलाई चाहिँ हामी गाउँठाउँमा फिजाउन चाहन्छु भनेर उत्रिरहनुभएका जुन युवा नेता नेतृत्वहरूलाई कुखुराको भालेमा हामीले मतदान गरेर अगाडि बढाउन जरुरी भएको कारणले गर्दाखेरि आगामी दिनमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजका
जुन प्रान्तको सदस्यको तर्फबाट यहाँहरू सबैलाई न्यानो जय मङ्गोल। जुन बोल्नुपर्ने त सबै यहाँको जुन नेतागणले बोलिसक्नु भएको छ, तर मेरो यति बोल्नु त केही पनि थिएन। तर मधेसबाट आएको हुनाले एउटा जाडो मौसममा न्यानो उपहार भन्ने जस्तो म एउटा मधेसको कर्मभूमि भए पनि म यो ठाउँको चाहिँ जन्मपुत्र भएको कारणले गर्दाखेरि म आजको दिनमा यहाँहरूसँग भेट हुन आयो, एउटा संयोग जस्तो भएको हुनाले। र म पनि एउटा मङ्गोलको पुत्र, म जुनसुकै ठाउँमा बसे पनि जहाँ कर्म गरे पनि मेरो पुर्खा नै मङ्गोल भएको हुनाले आज यहाँ सम्पूर्ण मङ्गोल दिदी दाजुभाइ सम्पूर्णसँग चाहिँ मेरो भेट हुन आएकोमा गर्व महसुस भइरहेको छ। यसमा फेरि स्वीकार्नु चाहिँ मङ्गोल। र म यस बर्सुन्चेत म्यागङ गाउँपालिका बर्सुन्चेत 1 को जुन पुत्र भएको कारणले गर्दाखेरि जति पनि हाम्रो यो म्यागङ गाउँपालिकाको वार्ड नम्बर 1 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरूले अहिले जुन हाम्रो प्रत्यक्ष उम्मेदवार र सम्बन्धित उम्मेदवार र गाउँपालिकामा जुन उठ्ने चाहिँ सदस्य अध्यक्ष सबैलाई तपाईँहरूले एकमुष्ट मङ्गोललाई एकमुष्ट भोट दिएर चाहिँ सबैलाई जिताउनु होला भन्ने मेरो शुभकामना छ। यहाँहरू जति किन भन्दाखेरि हामीले जति पनि राजनीति हेऱ्यौँ, राजनीतिको पछि हामी लाग्यौँ, हामीलाई कुनै पनि अहिलेसम्म जति दौडे पनि हाम्रो हातमा चाहिँ जिरोको जिरो भएको कारणले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हाम्रै मान्छे, हाम्रै आस्याङ, हाम्रै आना आमा नानाहरू आउनु भएको छ। त्यसले गर्दाखेरि अबको भोटमा चाहिँ नकाको कुखुराको भाले बुझ्नुभयो भने नका भोपमा हाल्नुहोस् है, नका भोपमा चाहिँ तपाईँहरूले हाल्नुहोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय मङ्गोल।
निर्वाचन गर्ने बित्तिकै अगाडि आएर लाइनमा बसिदिनु हुनुको निमित्त हाम्रा नवनिर्वाचित पदाधिकारीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को सदस्यमा हुनुहुन्छ नन्दु लालमाया घले र अर्को सदस्यमा हुनुहुन्छ सीमा घले भने अर्को सदस्य तपाईहरू सम्पूर्णले ताली बजाएर हाम्रो नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई स्वागत गरिदिनु हुनुको निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु भने अर्को सदस्यमा हुनुहुन्छ सीमा घले भने यसै गरी अर्को सदस्यमा निर्वाचित हुनुभएको छ शर्मिला गुरुङ तामाङ भने अर्को सदस्यमा निर्वाचित हुनुभएको छ सञ्चमाया तामाङ भने अर्को सदस्यमा हुनुहुन्छ चिरीमाया गुरुङज्यू हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। चिरीमाया गुरुङ, चिरीमाया गुरुङ। र हाम्रो लाइन मिलाइदिनु हुनको निमित्त पनि म अलिकति अपिल गर्न चाहन्छु ल। र अर्को सदस्यमा हुनुहुन्छ हस्तबहादुर घले, हस्तबहादुर घले। र अर्को सदस्यमा हुनुहुन्छ फुलमाया तामाङ। कृपया लाइन मिलाइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ सम्पूर्णले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु होला। र अर्को सदस्यमा हुनुहुन्छ फुलमाया तामाङ, फुलमाया तामाङ।
त्यो चाहिँ यसले चाहिँ सेको मे।
र अर्को सदस्यमा निर्वाचित हुनुहुन्छ फुललामा तामाङ।
तपाईँ चाहिँ अलि यता आउनु न, हो यहाँ आउनु, तपाईँ यता आउनु त तपाईँहरू।
अर्को सदस्यमा निर्वाचित हुनुहुन्छ फुललामा तामाङ।
त्यो सदस्यहरू चाहिँ यता जानु के।
र अर्को सदस्यमा निर्वाचित हुनुहुन्छ सिंहबहादुर घले भने यसै गरी अर्को सदस्यमा नवनिर्वाचित हुनुहुन्छ रामबहादुर घले, रामबहादुर घले, रामबहादुर घले।
ल ल के अरे
कृपया अगाडि लाइनमा आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु भने अर्को नवनिर्वाचित पदाधिकारी हुनुहुन्छ शान्तबहादुर घले, शान्तबहादुर घले।
उताबाट आउनु न दिदी, उताबाट। रेजिन न शपथ चढाउनु के खिजिन माइन ग्याबलमा पनि तपाईँ निमा यसले चाहिँ रफ्लेन तपाईँ के तपाईँहरू चाहिँ के कतिजना भयो? खै 23 जना मुबुसी जुरी
र अर्को सदस्यमा हुनुहुन्छ सन्तबहादुर घले भने अर्को सदस्यमा र यसै गरी अर्को सदस्यमा हुनुहुन्छ कदम बहादुर तामाङ भने अर्को सदस्यमा हुनुहुन्छ टेकबहादुर घले भने अर्को सदस्यमा हुनुहुन्छ चुरीमाया तामाङ, चुरीमाया तामाङ,
पिन्यु तर पिन्यु से
चुरीमाया तामाङ। अगाडि लाइनमा आएर बसिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेरको र पुनः पनि म निर्वाचित पदाधिकारीहरूको नामावली वाचन गर्नेछु, तपाईँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु होला। अध्यक्षमा हुनुहुन्छ दलसिंह तामाङ, सचिवमा हुनुहुन्छ पार्वती घले, कोषाध्यक्षमा हुनुहुन्छ सन्तबहादुर तामाङ, सहसचिवमा हुनुहुन्छ शिला तामाङ, प्रचार प्रसार सचिवमा हुनुहुन्छ सोफिया तामाङ र सदस्यमा हुनुहुन्छ दिलबहादुर घले र अर्को सदस्यमा हुनुहुन्छ टेकबहादुर तामाङ, नन्दु घले, लालमाया घले, सीमा घले, शर्मिला गुरुङ तामाङ, सञ्चमाया तामाङ, सीतामाया तामाङ, चिरीमाया गुरुङ, हस्तबहादुर घले, फुलमाया तामाङ, फुलामा तामाङ, सिंहबहादुर घले, रामबहादुर घले, शान्तबहादुर घले, कदमबहादुर घले, टेकबहादुर घले र
तपाईँ अलिकति यता आउनु त दाइ। हो अलि यता यता छेप छेपले सिउको मे ज्याबा मरङबा भिडियो बनाइदियो यसले चाहिँ सिउ यसले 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 चाहिँ बस्नु ल। अलि नजिक नजिक बस्नु ल, नजिक नजिक बस्नु न। सबै आयो। ल ल
कदमबहादुर तामाङ, टेकबहादुर घले र अन्त्यमा चिउरीमाया तामाङ गरेर हाम्रो 23 जनाको र सल्लाहकारमा हुनुहुन्छ सुब्बे गुरुङ।
सुप्पे गुरुङ उता जानु दाइ।
तपाईँहरू सबैजना अगाडि आएर बसिदिनु होला। र यो समयमा भने शपथ ग्रहण गरिदिन हुनुको निमित्त हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई
कोषाध्यक्ष यहाँ सचिव कोषाध्यक्ष नरेन तपाईँहरू चाहिँ पछाडि आउनु न, यहाँ आउनु न।
सहसचिव शिला तामाङज्यू कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। शिला तामाङ, शिला तामाङ, शिला तामाङ,
ल बस्नु ल, लाइन मिलाएर तपाईँहरू नि यता आउनु न, भाइहरू आउनु त ल।
सहसचिव शिला तामाङ
एमै नि इले चाहिँ खसी सर्लक्कले लो छेप छेपले सिउ
भन्दै यो माइक्रोफोन आजका हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँहरूलाई उहाँले शपथ ग्रहण गराउँदै हुनुहुन्छ, कृपया अनुशासितपूर्ण ढङ्गले शपथ के अरे बसिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
ग्याबले सिउको मे एमा चाहिँ गोन्डी लाइन कि ल यता यता बसे नि हुन्छ यसले लाइनले। त्यो लाइन चाहिँ नबिगार्नु है त्यसो भए। ल ल लाइन नबिगारिकन आउनु ल, यो अघि मिलाएको लाइन आउनु न।
हेलो, बर्सुन्चेत वडा सभा गठन भएको छ। सम्पूर्ण नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई शपथ ग्रहणको लागि तयारी भइदिनु होला र तपाईँहरूको दाहिने हातले हामीले जय मङ्गोल गर्नुपर्छ। जय मङ्गोलको स्यालुट गरेर सबैजना जय मङ्गोल गरेर बसिदिनु होला है त। दाहिने हातले जय मङ्गोल गरेर, यो जय मङ्गोल भनेको चाहिँ अब हाम्रो स्यालुट र तपाईँ हामीले कहिले पनि बिर्सन नहुने कुरा र हामीलाई शासक बनाउने स्यालुट हो जय मङ्गोल चाहिँ।
आइनी तपाईँहरू पछाडि जानु न, यो अगाडि चाहिँ देख्नु पर्यो के।
म तपाईँहरूलाई मैले जे जे भन्छु हजुरहरूले पनि त्यही त्यही कुरा दोहोऱ्याउनु होला है त। यो चाहिँ हाम्रो स्यालुट अथवा यो चाहिँ हाम्रो शपथ ग्रहण हो। तपाईँ हामीले चाहिँ यो अक्षरशः पालना गर्नुपर्ने हुन्छ। मैले जे जे भन्छु हजुरहरूले त्यही भन्नु, त्यस पछाडि चाहिँ हामी बाँकी कुरा गरौँला है त। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हिन्दू राष्ट्र चाहँदैनौँ, बाहुनको बोली छेत्रीको गोली प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन, मङ्गोल अब झुक्दैन, टाउकोमा डन्डा बज्रोस् छातीमा गोली, अब मूलवासी डग्दैन, अब मङ्गोल डग्दैन। बोलीको भाषा नबुझेमा गोलीको भाषा बोल्नेछ, मुक्तिको लडाइँ लड्नेछ। जुट्दा जय मङ्गोल, छुट्दा जय मङ्गोल, जय मङ्गोल हाम्रो प्राण हो, जय मङ्गोल हाम्रो मृत्यु हो। मर्नु त एक दिन छँदैछ, भविष्य चम्किलो पार्नु छ। जय मङ्गोलको नाराले पहाड मधेस घन्काउँछौ, जय मङ्गोलकै आवाजले शत्रुको मुटु चर्काउँछौ, जय मङ्गोलकै नाराले अब नेपाल बिउजाउँछौ, जय मङ्गोलको झन्डालाई आकाश छुवाई फहराउँछौ, मूलवासी मङ्गोलको भोलिलाई हाँस्ने खेल्ने बनाउँछौ, विदेशिनु पर्नेलाई यही भरपेट पार्नेछौ। मूलवासी मङ्गोल उठेमा चोमोलुङमा झुक्नेछ, मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाट्नेछ। ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन, तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन, अस्तित्वविहीन बाँच्दैनौ, मृत्युको जीवन जिउँदैनौ, उजाड हाम्रो जिन्दगीलाई अब यसै फाल्दैनौ। युवा युवती बिउजाउँछौ, हाते मालो गराउँछौ, शत्रुको हो चिनाउँछौ, मुक्तिको लडाइँ लडाउँछौ, दासताको जन्जिर चुडाउँछौ। अब हामी लादिएको संज्ञाको मतवाली छैनौ, अहिन्दू मूलवासी मङ्गोल हौ। यो हाम्रो माटोको पहाड पखेरा खोला नालाको बोली हो, साइनो हो। मङ्गोल यी झरना र गर्मीमा शीतलता दिन सुसेली हो, गीतको भाका हो। यसकारण हामी मतवाली जस्तै मातेर जुरुक्क उठ्ने, बुरुक्क उफ्रेर लुरुक्क पर्ने होइनौ। जय मङ्गोल। यो त थियो हाम्रो शपथ ग्रहण। पक्कै पनि हाम्रो यो शपथ ग्रहणले भनेको जस्तै हामी यो जय मङ्गोलकै नाराले हिमाल पहाड मधेस घन्काउँछौँ, नेपाललाई बिउजाउने अभिभारा तपाईँ हाम्रै काखमा छ। पक्कै पनि तपाईँ हामी चुनावको सङ्घारमा छ, यो मुलुक चुनावमय बनिसकेको छ र नुवाकोटको क्षेत्र नम्बर 2बाट हाम्रो प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ रेन्चेन तामाङज्यू, उहाँ चाहिँ तारकेश्वरवासी हुनुहुन्छ। हाम्रै रेन्चेन तामाङ, हाम्रै दाजुभाइ रेन्चेन तामाङज्यू प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ भने म तपाईँहरूकै गाउँ बस्तीमा, तपाईँहरूकै बिचमा, तपाईँहरूकै छोरी चेली, तपाईँहरूकै बहिनी, तपाईँहरूकै साथीभाइ म प्रदीक्षा तामाङ पनि समानुपातिक उम्मेदवार बनेर तपाईँहरूको गाउँ बस्तीमा आएको छु। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा यो वर्षुन्जेतवासीले बुझ्नु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ। आज तपाईँहरूलाई सङ्गठनको तर्फबाट आधिकारिक रूपमा सदस्यता ग्रहण गरेर मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो वर्षुन्चेत वडालाई चाहिँ मङ्गोलमय बनाउनका लागि तपाईँहरूलाई सङ्गठनले एउटा जिम्मेवारी थपिदिएको छ। पक्कै पनि तपाईँहरूले यो जिम्मेवारीलाई पुरा गर्नुहुनेछ भन्ने एकदमै अन्तर्हृदयदेखि नै विश्वास गरेको छु र तपाईँ हामी हातेमालो गरेर यो मङ्गोल मुक्तिको यात्रामा, यो देशलाई बिउजाउने यात्रामा तपाईँ हामी सँगसँगै यात्रारत गर्नेछौँ भन्ने कुरा पनि राख्न चाहँदै पुनः पनि तपाईँहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हाम्रो यो देशमा अब हामी सबैजना शपथ ग्रहणकै क्रममा हुनुहुन्छ, तैपनि म अलिकति केही कुराहरू राख्न चाहन्छु। धेरै लामो कुरा राख्दिनँ किनभने समयको पाबन्दी छ है। तपाईँ हामी सबैजना चुनावको लागि लागिराखेका छौँ। अब देश चुनावमै बनिसकेको छ। तपाईँ हामी सबैजनाले यो मङ्गोल नेसनल अर्गनाइजेसन जित्नु भनेको चाहिँ यो देश नै जित्नु हो। यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू जो आवाजविहीन मान्छेहरू छ, जो हामीलाई यो देशमा हाम्रो आवाजहरूलाई चाहिँ गुमराहमा राखिराखेको छ, हाम्रो आवाजहरूलाई चाहिँ थुनेर राखिरहेको छ, हामी सबैजना जित्ने लडाइँ हो यो मङ्गोलको लडाइँ भनेको चाहिँ। भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको यो लडाइँमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू जितेको खण्डमा चाहिँ म उम्मेदवार प्रदीक्षा तामाङ मात्रै जित्ने होइन, उम्मेदवार रिन्चेन तामाङज्यू मात्रै जित्ने होइन, यसले त यो देशका समग्र हामी सबैजना मूलवासी मङ्गोलहरू जित्ने हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनका लागि, मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तहरूलाई चाहिँ फैलाउन फिजाउनका लागि चाहिँ तपाईँहरूले दिलो ज्यान दिएर, आफ्नो तन मन दिएर चाहिँ सक्नुहुने साथ सहयोग गरेर अगाडि बढ्नुपर्छ। र तपाईँहरू यो कुरा चाहिँ याद राख्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनलाई सच्चा हृदयले गर्नुभएको सहयोग लगानी चाहिँ तपाईँको कहिले पनि खेर जाँदैन। किनभने यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ रहस्यमय लडाइँ हो, दूरदर्शी लडाइँ हो र यो देशलाई जगाउने लडाइँ हो। र यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू हामी यस्तै भिर पाखा कुना कन्दार अनकन्टार ठाउँहरूमा गुमराहमा राखिरहेका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू यो देशका भूमिपुत्रहरूलाई चाहिँ शासक बनाउने लडाइँ हो, यो पवित्र लडाइँ हो। त्यो भएको कारणले अब तपाईँ हामीले सक्नुहुने साथ सहयोग दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र तपाईँहरूलाई गाउँ बस्तीमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन भोट दिने त, मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दियो भने भोलि तपाईँहरूले के काम गर्नुहुन्छ भनेर सोधेको खण्डमा तपाईँहरूले हाम्रो पर्चा पम्पलेट घोषणापत्रहरू पढ्न सक्नुहुन्छ, तपाईँहरूलाई दिनेछौँ। र तपाईँहरूले यति चाहिँ भनिदिनुहोस्, भोलि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देशमा तपाईँहरूले जिताउनु भएको खण्डमा यो देशमा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हाम्रो शिक्षा छ र स्वास्थ्य सेवा चाहिँ निशुल्क गर्नेछ भन्ने कुरा तपाईँले राखिदिनु होला। र घर घरमा एक घर एक रोजगारी नीति ल्याउनेछ भनेर अहिले चाहिँ एक घरको चाहिँ एकजना विदेश कम्पलसरी गएकै हुन्छ, तर भोलि मङ्गोलको सत्ता आएमा, भोलि मङ्गोलको सरकार भयो भने चाहिँ एक घरको चाहिँ कम्पलसरी एउटा रोजगारी चाहिँ हुनेछ। त्यसै गरी हाम्रो शिक्षा स्वास्थ्य सुरक्षाको कुराहरू धेरै कुराहरू सुधार्नुपर्ने कुरा छ। त त्यसै गरी यो वर्षुन्चेतवासी जस्तै हाम्रो यो वर्षुन्चेत जस्तै हाम्रो नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू यस्तै कुना कन्धराहरूमा बसिराखेको छ। हाम्रो यो भौगोलिक विकासलाई पनि यो भौगोलिक रूपमा हेरेर पनि यो सडक शिक्षा विकासको पूर्वाधारको कुराहरूमा पनि हामी सुधार्ने नै छौँ। त्यो भौगोलिक विकास त हामी गर्छौँ नै गर्छौँ र यो देशमा जति पनि बिग्रेका भत्केका सबै मिलाउनु पर्ने कुराहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मिलाउनेछ र यो देशलाई काचुली फेर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले नजितेसम्म चाहिँ फेर्न सकिँदैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अब अन्तिममा म एउटा नारा लगाउँछु र तपाईँले नाराको लागि साथ दिनु र त्यस पछाडि हाम्रो कार्यक्रमको सभाध्यक्षज्यूले कार्यक्रम विसर्जन गर्नुहुनेछ। र तपाईँहरू तयारी अवस्थामै झन्डा सबै कुरा रेडी छ। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, vote केमा, भोट केमा, भोट केमा, भाले कसको, भाले कसको, भाले कसको? महामानव डाक्टर गोपाल गुरुङ अमर रहु। महामानव डाक्टर गोपाल गुरुङज्यू अमर रहून्। Mongol National Organization, Mongol National Organization. लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, मानव अधिकार लागू गर, कालो तस्कर र भ्रष्टाचारलाई कारवाही गर, कालो तस्कर र भ्रष्टाचारलाई कारवाही गर। भोट केमा, भोट केमा, भाले कसको, भाले कसको? Mongol National Organization, Mongol National Organization. Vote केमा, भोट केमा, भाले कसको? जय मङ्गोल। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि आज हाम्रो बर्सुन्चेतमा ऐतिहासिक कार्यक्रम।
फोटो अहिले धेरै खित्ती पाउँছি।
कार्यक्रम उद्घोषक बहिनी, आजका यस कार्यक्रमका हाम्रो सभापति र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमका विशेष अतिथिज्यू र यहाँ त्यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस मेघाङ गाउँपालिका पर्सुन्चेत वार्ड नम्बर 1 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिको तर्फबाट र मेघाङ गाउँपालिका वार्ड नम्बर 1 दलसिंह तामाङको तर्फबाट सबैलाई जय मङ्गोल। आज म ढिलै भए पनि अब यस ठाउँमा मैले आफ्नो दुई चार शब्द राख्नु पाउने मौका दिनुभएकोमा म यहाँ मेघाङ गाउँपालिकाका मङ्गोल नेसनल अर्गनाइजेसनका मङ्गोल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म योभन्दा पहिला मैले 2000 कुनै यहाँबाट आउनुभएको सम्पूर्णले मलाई चाहिँ राम्रोसँग चिन्नु भएको पनि छैन होला। म यस मेघाङ गाउँपालिका वार्ड नम्बर 1 मा वर्षुचेतमा 2074 सालमा मैले नेकपा एमालेबाट विजयी भएर चाहिँ म प्रतिनिधिमा मैले 5 वर्ष कार्यकाल बिताएँ। तर म अहिले महसुस गर्छु कि मैले त्यो बेलामा मैले गल्ती भएर रहेछ, किनभने बल्ल मेरो आँखा खोलिसक्यो, बल्ल मैले चाहिँ हामी एउटा मूलवासी हो, हामी जनजाति होइन, अब हामी मूलवासी हो, देशको लागि हामीले अगाडि बढ्नुपर्छ भनेर मैले नेकपा एमाले त्यागेर मैले आज मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ मैले अध्यक्षको उम्मेदवार पाउँदाखेरि म यस मेघाङ गाउँपालिका वार्ड नम्बर 1 वर्षुचेतमा मैले एउटा अध्यक्षको पद मैले पाउँदाखेरि म धेरै खुसी पनि लाग्यो। अब आउँदो दिनहरूमा हामी मेघाङ गाउँपालिका वार्ड नम्बर 1 वर्षुन्चेतका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा यो विकास निर्माणको लागि र विभिन्न साह्रो गाह्रोको लागि पनि हामी एउटा मङ्गोल नेसनल अर्गनाइजेसन हामी अगाडि बढेर चाहिँ आउँदो फागुन 21 गतेको चुनावमा हामी सबैजनाले चाहिँ भाले चिन्हमा चाहिँ हामीले मतदान गरेर हाम्रो यो प्रतिनिधि सभा सदस्य उम्मेदवार नुवाकोट क्षेत्र नम्बर 2 का हाम्रो रिन्जेन तामाङज्यूलाई हामीले पक्कै पनि हामीले विजय गर्नुपर्छ। तपाईँहरू हामी एकै साथमा एकै गाँसमा हामी लागेर हामीले उहाँलाई विजय गर्यो भने भोलिको दिनमा हामीलाई केही समस्या गाह्रो केही भयो भने उहाँले पक्कै पनि हामी सबै एकजुट भएर चाहिँ हामी अगाडि बढ्ने नै छु। र आज मेघाङ गाउँपालिका वार्ड नम्बर 1 वर्षुन्चेतका हाम्रो सम्पूर्ण हाम्रो कमिटी गठनका सम्पूर्ण टिमहरू पक्कै पनि हामी भोलिको दिनमा पनि हामी एकजुट भएर एउटा सदस्यले चाहिँ 10-15 जना मान्छेले चाहिँ हामीले अगाडि बढाउनु सक्यौँ भने हामी पक्कै पनि हामी छिटो नै छिटो हामी अगाडि पुग्न चाहन्छौँ। र आजै पनि हामीले किन्दाङमा कमिटी गठन गर्नु सकेको छैन भन्नुभएको छ उहाँहरूले, दुःख लाग्दो कुरा। किन्दाङको समिति गठन गर्ने बेलामा हामीलाई पनि बोलाउनु, किनकि हामी पनि त्यहाँ पुगेर चाहिँ एउटा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ बसेर हामीले एउटा दुईवटा शब्द बोल्ने मौका हामीले पनि पायो भने हामी सबैलाई चाहिँ एकदम हामी त्यो मङ्गोल नेसनल अर्गनाइजेसन हामी अगाडि पक्कै पनि बढ्छौँ। र मलाई विश्वास छ अझै पनि यो हाम्रो वर्षुन्चेतमा विकास निर्माणको काममा पनि हामी धेरै पछाडि नै परेका छौँ। यस वर्षुन्चेतको लागि हामी अझै पनि हामी मङ्गोल टोलीहरू एकजुट भएर उठेर विजयी हुनुपर्छ र हामीले चाहिँ अधुरो कामहरूलाई हामीले पुरा पनि गर्न सकिन्छ भन्दै आज तपाईँहरूलाई बाटोको समस्या पनि धेरै समस्या भएको कारणले हामीले भाषण गर्नुभन्दा हामीले काम गरेर देखाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छु। किनभने मान्छेले भाषण मात्रै गरेर काम हुनेवाला छैन। किनभने बोल्नुभन्दा पहिला हामीले काम गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ हामीले चिनाउनुपर्छ, हामीले राम्रो मान्छे चिन्नुपर्छ। त्यही भएर म आज के भन्न चाहन्छु भने यही फागुन 21 गतेको चुनावमा सम्पूर्ण वर्षुन्चेत आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भाले चिन्हमा मतदान गरेर हाम्रो रिन्चेन तामाङज्यूलाई र हाम्रो सभा सामान्य पार्टीका उम्मेदवार हाम्रो प्रतीक्षा तामाङ बहिनीलाई विजयी गराइदियो भने भोलि तपाईँहरूलाई केही समस्याहरू पर्यो भने उहाँहरूले पक्कै पनि त्यो समस्यालाई समाधान गर्न सकिन्छ। त्यही कारणले अब म धेरै नबोलिकन आज हामीले जुन जुन सदस्यमा उम्मेदवारहरू हुनुहुन्छ, सदस्यमा उम्मेदवारहरू सबैजना हुनुहुन्छ। किनभने आज तपाईँहरूले यो झन्डा बोकेर, कुखुराको भालेको झन्डा बोकेर चाहिँ तपाईँ मङ्गोलको झन्डा बोकेर तपाईँहरूले आज शपथ ग्रहण गर्नु भएको छ। किनभने यो सबुत भनेको एउटा कमले कसम खाएको हो यो। किनभने भोलि हामीले यो पार्टी छोडेर अन्धैतिर गयो भने भोलि अप्ठ्यारो पनि हुनसक्छ। किन हामीले एउटा सबुत खाएको छ, यो हामीले सबुत खाइसकेको छ। त्यही कारणले हामी एकजुट हुनुपर्छ। भोलिको दिनमा पनि हामी एकजुट भएर चाहिँ अब हामी लागिरहनुपर्छ। किनभने मङ्गोल तपाईँको हामी छिटै लाग्यो भने मङ्गोलले छिटै हामी सत्तामा पुगेर आफ्नो हक अधिकारहरूलाई हामीले छिटै चाहिँ सम्हाल्न सकिन्छ भन्दै म ढिलो नगरिकन म मेरो दुई चार शब्द म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जय मङ्गोल सम्पूर्णमा। म यस मेघाङ गाउँपालिका अध्यक्ष नरेन्द्र तामाङ आज हाम्रो मेघाङ वार्ड नम्बर 1 बर्सुन्चेत टोल सभा गठनमा आइदिनु भएकोमा हाम्रो केन्द्रीय सदस्यहरूलाई धेरै केन्द्रीय सदस्य प्रतीक्षा तामाङ र अतिथिहरूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो यस ऐतिहासिक बर्सुन्चेत सभा गठनमा
कार्यव्यस्तताको कारण पाल्नुहुने
गठन र हाम्रो चुनावी प्रचार प्रसारमा सबैजना उपस्थित हुनुभएकोमा म मेघाङ गाउँपालिका सभाबाट र मेरो व्यक्तिगत तर्फबाट जय मङ्गोल। र आज हाम्रो धेरै कुराहरू हाम्रो अतिथिहरूले राखिसक्नु भएको छ, त्यस कारणले गर्दा हाम्रो यस बर्सुन्चेत टोल सभामा चुन्नुभएका
नवनिर्वाचित पदाधिकारी
नवनिर्वाचित पदाधिकारीहरूलाई सफलताको शुभकामना दिँदै र आज यस टोल सभा गठन
सफल यही समापन भएको घोषणा गर्दछु।
यही समाप्त भएको घोषणा गराउन चाहन्छु। जय मङ्गोल।